चिन्ता नगर्नुस्।
हो मितिनी, तपाईँको कुरा सुन्दा म अहिले नै गएर ती तिनैजनालाई खुकुरीले थप्काइदिन्छु जस्तो लाग्यो। कहाँ छन् तिनीहरू?
भयो बुढा, आवेशमा नआउनु, बिस्तारै तिनीहरूलाई पनि ठिक पार्नुपर्छ।
माया दिदीले के भन्नुभयो नि?
माया बहिनीले त्यस्तो केही भनिनन्। चिने जानेको मान्छेलाई सँगै राखेको राम्रै त हो नि दाइ भनेर भनिन्। फेरि माया बहिनी त्यस्तो नराम्रो सोच भएकी छैनन्।
नमस्कार दर्शकबिन, टुहुरी भाग 232 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, टुहुरी भागमा भने अक्क न बक्क परेर मर्ने अवस्थामा पुगेकी बेनिसाले आज आएर आफ्नी मितिनी कहाँ भेट गर्न सफल भएकी छिन्। दर्शकबिन, कथामा देखाइ अनुसार बेनिसा आफ्नै मितिनीसँग कुरा गर्छिन् भने अर्कोतर्फ भने छोरी उजेलीको साथीका लागि एउटा छिमेकीकी छोरीलाई बोलाएर माया अर्थात् टुहुरीले घरमा आफ्नी छोरीसँगै हाँसी हाँसी खेल्ने बताएकी छिन् कि उनकी छोरीलाई पनि एउटा असल साथी चाहिएको छ। दर्शकबिन, मायाले फोन गरेर बोलाइसके पश्चात भने उक्त छिमेकीकी साथी जहाँ आउँछिन् र उनी आएसँगै उजेली पनि खुसी भएर दौडिएर भेट्न पुग्छिन् र झ्याप्पै अँगालो पनि हाल्न थाल्छिन्। दर्शकबिन, यसरी हेर्दा कथामा जसरी देखिन्छ कि माया उता खुसी देखिन्छन् भने यता पनि अब टुहुरीका माइला दाई अर्थात् माइलाको विवाह सम्झनासँग हुने भनेर चर्चा चलिरहेको छ। दर्शकबिन, माइलाले सम्झना र सम्झनाको बुवालाई आफ्नै घरमा ल्याएर बास दिइरहेका छन् कि सम्झना आफूलाई असाध्यै मन पराउने भएकोले हुनाले उनी विवाह गर्न पनि चाहन्छन्। दर्शकबिन, तर उनी अहिलेको समयमा भने विवाह गर्न उचित छैन भन्ने ठानेका छन्। कथामा यसरी हेर्दै जाँदा सम्झना र माइलाको वैवाहिक सम्बन्धमा जोडिन पुगे साह्रै नै रमाइलो हुने देखिन्छ। कथा पात्रका अनुसार जसरी एउटा मान्छेलाई पीडा दिइन्छ र त्यो पीडाले कसरी हानि पुर्याउँछ भन्ने कुराको पनि यहाँ हामी महत्त्वपूर्ण सूचना पाउन सक्छौँ, अर्थात् सारमा ज्ञान लिन सक्छौँ कि सम्झनाका बुवा एउटा गरिब र कमजोर मान्छे भएको हुनाले सम्झना र सम्झनाको बुवाप्रति जुन खालको समाजले व्यवहार गर्यो र बेनिसाले पनि हेला गरेर उनीहरूलाई घरबाट निकाल्न खोजिन् र जुन कुरा सफल पनि भयो, तर त्यो कुरा भने सम्झना र सम्झनाको बुवाका लागि दुर्भाग्य बन्यो। दर्शकबिन, दुर्भाग्यतावश उनीहरू जङ्गलबाट जुन बास लिनु परिरहेको थियो त्यहाँबाट भाग्यवश माइलाले उनीहरूलाई आज आश्रय स्थल दिएर घरमै राखिरहेका छन् र सम्झनासँग प्रेम सम्बन्ध जोड्ने कुरा पनि उनले अगाडि बढाइरहेका छन्। दर्शकबिन, एउटा भगवान बनेर कसैका निम्ति आज माइला त्यहाँ प्रस्तुत हुँदैछन् कि अब सम्झनाको श्रीमानको रूपमा पनि उनी स्थापित हुने छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ त, यदि सम्झना र माइलाको विवाह भयो भने हाम्रो सिरियल कति रोचक हुनेछ भन्ने लाग्छ? तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। दर्शकबिन, माइला एउटा यस्तो व्यक्ति हुन् जसले एउटा नारीको पीडालाई बोध गरेर नारीको समस्यालाई समाधान गराउन जहिले पनि अग्रसर रहन्छ र त्यसै गरी उनकी बहिनी माया पनि त्यत्तिकै कुशल छिन् र उनले पनि आफ्ना दाइ माइलालाई साथ सहयोग दिइरहन्छन् र उनले दिएका साथ र सहयोगले माइलालाई पनि सजिलो हुने गर्दछ। दर्शकबिन, माइलाले सम्झना र सम्झनाको बुवालाई जुन खालको सम्मान गरिरहेका छन् र त्यो सम्मानले पनि माइला अब पक्कै पनि सम्झनाको बुवाका अगाडि निकै असल व्यक्तिको रूपमा उपस्थिति र आफ्नो कर्म प्रस्तुत गरिरहेका छन्। सम्झनालाई पनि लागिरहेको छ कि मैले माइलासँग विवाह गरेमा पण्डितले भनेअनुसार कहिले माइलाको मृत्यु हुने हो कि म एकल भएर जिन्दगी रोइ रोइ बिताउनु पर्ने हो कि भनेर उनले चिन्ता लिन्छन्। तर पनि माइलाले भन्छन् कि म तिम्रा लागि मर्न परे पनि खुसीका साथ मर्न सक्छु, तर यो कुरामा तिमीले दुःख मान्नु पनि पर्दैन र म सधैँ पनि तिम्रो साथमै रहनेछु भनेर सम्झनालाई कुरा खोल्छन् र मनका ती कुरा खोलिसके पश्चात भने यता सम्झनाका बुवा भने गाउँको जग्गा बिक्री गरेर अब यतै कतै एउटा नयाँ घर बनाउनु पर्छ भनेर उनी गाउँतर्फ लागिरहेका छन्। दर्शकबिन, यता सम्झना र माइला भने निकै खुसी देखिन्छन् र जुन खुसीले उनीहरूलाई आज यो स्थानमा वैवाहिक सम्बन्ध जोड्नसम्म पुर्याएको छ। दर्शकबिन, आजलाई हाम्रो रिभ्यू एपिसोड यति नै। हस्त धन्यवाद, नमस्कार।